आज चाहिँ यो सायद मभन्दा 10 वर्ष जति नै हुनुपर्छ, सानो भाइ बिरुवा हो। अहिले चाहिँ यो बाह्रमासे पनि फल्दैछ, बाह्रमासे फल्दैछ। यो मैले हाम्रो पानी धाराबाट लिएर मतान माथिल्लोपट्टि रोपेँ, अनि बुवाले फेरि यहाँ सार्नु भएको। त्यसले गर्दाखेरि चाहिँ यो निकै पुरानो बिरुवा हो, बाँच्ने कोसिस चाहिँ गरिरहेको छ। यो प्रवृत्तिले आज मैले पोहोर साल अनि 2001मा रोपेको बिरुवाहरूको पनि हजुरहरूलाई यसो भिजिट गराउनेछु। अनि यसपालिको नयाँ बिरुवाहरू पनि रोप्दैछु। मेरो कान्छा छोरा चाहिँ यहाँनिर मल र त्यो बारबेरको तार जाली बोकेर जाँदैछ। नाति चाहिँ अघि नै बिरुवाहरू लिएर आहाल डाँडातिर गइसकेको छ। अब जेठा छोरा चाहिँ यहाँ अब त्यसलाई अडाउनको लागि घोचाहरू पनि लानु जानुपर्छ, त्यो लिएर हामी जान्छौँ। आज यो पारीको रमिते डाँडामा जाने विचार थियो। बिहान एकदमै नखुले गर्दाखेरि आज म गइनँ, भरे भोलितिर कहिले जान्छु। यो चाहिँ मेरो जेठा छोराले तिनवटा ठुल्ठुलो धुरी खाँबो बोकेर जाँदैछ त्यो बार्नको लागि। म पनि यहाँ बोक्दैछु। उताबाट जाने के त जाने? ओके, म पनि यो धुरी खाँबो बोकेर जानुपर्ने हुन्छ। तर मलाई चाहिँ एक्सक्युज छ, म आजको क्यामेराम्यान, त्यही भएर मलाई चाहिँ छोराहरूले यसो हल्का गर्नु है काका बाबु भनेको हुनाले म हल्का एउटा मात्रै बोकेर जान्छु। तर यो पनि ठुलो छ, सबभन्दा ठुलो चाहिँ मलाई दिएको छ। अहिले म आहाल डाँडामा आएको छु। अनि आज चाहिँ हाम्रो दुईवटा बिरुवाहरू रोप्ने प्लान छ, मैले काठमाडौँतिरबाट ल्याएको छु। अनि यो आहाल डाँडाको चौरी यस्तो थियो, अहिले चाहिँ चौरी सबै हराइसक्यो, बरहरू ढलिसक्यो। अनि यो चाहिँ हाम्रो साकलाको उसो बगमबेली फुल पनि छ त्यहाँ। अनि हाम्रो रामकुमार दाइले रोप्नु भएको दुधिलो तर ठुलो भयो। यो म्याग्नोलिया साँप चाहिँ पोहोर यहाँ ल्याएर रोपेको। यो चाहिँ 2020मा आमा बित्नुभयो। अनि मेरो आमाको, हाम्रो आमाको नाममा सम्झनामा रोपेको बिरुवा हो। अनि यहाँ रोप्ने बिरुवाहरू जस्तो छ। यहाँनिर यो डोकोमा राम्रो देखिँदैन। अनि त्यहाँ चाहिने मलहरू यतिकै छ। कस्तो छ तपाईँहरूलाई म देखाउँछु है। यो चाहिँ हाम्रो बाबा 2001मा बित्नु भएको, अनि उहाँको सम्झनामा यो बिरुवा रोपिएको हो। यत्रो छ। यो मेरी लाभाको बिरुवा हो। तर हामीले योसँग 4औं नम्बरमा यो जागेको होला, तर पहिला पहिलाकोहरू चाहिँ मऱ्यो। अनि फेरि यसलाई पनि स्थानान्तरण गरेर यहाँ ल्याएको हो। खासमा चाहिँ यसको रोपाइँ हाम्रो ओरिजिनल चाहिँ यहाँ मुनि यहाँनिर थियो, र अहिले चाहिँ गाडी हिँड्ने बाटो भयो। अनि हाम्रो बुवाहरूको छाती चौतारा चाहिँ यहाँबाट हाम्रो घर अगाडि नै लगिएको छ। किनभने ल नाति, यहाँनिर हाम्रो बाबुआमाहरूको यसो बनाऊ भनेर नि सम्झनामा त्यो चाहिँ यता माथितिर अघि जाने बाटो, साफसुधार जाने बाटो त्यो हो ओरिजिनल। अनि यो तल्लोबाट चाहिँ सुन्नुहोस् है, यो सुन्नुभयो हलेसो। अनि यो चाहिँ हाम्रोतिर निकै लोप भइसकेको थियो, अहिले फेरि आएको रहेछ। यसलाई चाहिँ हामीले हलेसो भन्छौँ, हरियो हुन्छ, ढुकुरकै साइजमा हुन्छ तर यो हरियो हुन्छ। गङ्गरू पाकेको बेलामा एकदमै धेरै आउँथ्यो पहिला पहिला, तर निकै लोप हुने अवस्थामा छ अहिले गाउँतिर। त्यसैलाई चरिहालेसो कराउँछ न्याउली दाइ हौ रुन्छ लेसो भनेर गीत पनि गाइन्छ त्यसलाई। यो नस्पति मेरो काका कान्छा हरिभक्त काकाले रोप्नु भएको, बाबैले। अहिले यस्तो भएको अवस्था छ। यहाँ अर्को पनि थियो हाम्रो ललधन दाइले रोप्नु भएको। जब यो साकेला निक्लिएर साकेलालाई यसो बारबेर यताउति गर्ने अवस्थामा चाहिँ हामीले दाइहरूले रोप्नु भएको, काकाहरूले रोप्नु भएको। अनि यस्तो छ साकेला चाहिँ, यो भित्रको साकेला थान, यो माथि चाहिँ भित्र यहाँ मेरी देख्नुहुन्छ। यो मेरी चाहिँ हामीले आएर रोपेको यहाँ परबाट ल्याएर अन्त यत्रो भएछ यो। यसको चाहिँ भित्रभित्रमा गएको छ, विशेष हामीले चाहिने भित्र भएकोले गर्दाखेरि। साकेला चाहिँ यो ढुङ्गाको चेपमा छ। अनि त्यसै गरेर यसलाई चाहिँ उभौलिया मात्रै गरिन्छ पूजा। यो तल्लो यो ग्राउन्ड चाहिँ पहिला हामीले साकेला सेलीको लागि बनाइएको ग्राउन्ड हो। अनि यो तल्लो ग्राउन्ड चाहिँ यहाँ चाहिँ पछि यहाँ भाइ भतिजाहरूले खेल मैदान बनाउनु भएको होला, पहिला यो थिएन। यहाँनिर चाहिँ दुईवटा हाल थियो, त्यही भएर यो ठाउँलाई चाहिँ आहाल डाँडा भनेर नाम राखिएको हो। यहाँ वरिपरिको सबै बस्तीबाट वस्तुहरूलाई पानी खुवाउनु ल्याउने, अनि यसो डाँडामा उमार्ने चराउने हुन्थ्यो। अनि यहाँनिर चाहिँ अहिले बाटै बाटो भयो, यहाँनिर सधैँ लिङ्गे पिङ लगाउँथ्यो। यो मेरो छोरा नातिले बिरुवा रोप्ने ठाउँ बनाउँदैछ, तर त्यहाँ ढुङ्गा भेटेकोले निकै अप्ठ्यारो भइरहेछ, तर जोसी छ गर्छ। एउटा बिरुवा डन, अनि ल्याएर यस्तो बनाउँछौँ। या फेरि हामीले फेरि अर्को ठाउँ यहाँ खन्दैछौँ। यो चाहिँ निलो शिरीष हो। राइट, अब हामी बिरुवाहरू रोपिसक्यौँ, बिस्तारै हामी घरतिर जान्छौँ। हेरिदिनु भएकोमा हजुरलाई आभार व्यक्त गर्दै बिदा चाहन्छु। नमस्ते। लु हेर्नुहोस् त, हाम्रोतिर हुने भनेको चाहिँ नेभारो, यसको दाना पाकेको छ। यसलाई म खोलेर देखाउँछु, हेर्नुहोस् है। यसलाई चाहिँ अङ्ग्रेजीमा त फिग पनि भन्छ, तर त्यो चाहिँ सानो हुन्छ दाना, तर यो जतिको मिठो चाहिँ हुँदैन। यसको भित्रको गुलियो, यो गुलियो सबै खाँदा हुन्छ। यो बाटो चाहिँ हाम्रो घरतिर हिँड्ने साकेला आउने जाने बाटो यो हो, तर अहिले चाहिँ बिरानो भइसकेको छ। घरमुनिबाट गाडीको बाटो हिँड्छ, त्यही भएर अलिकति दमसाइलो सिधा भएको हिसाबले हामी त्यताबाट हिँड्छौँ। अनि यो चाहिँ मेरो साइला बडाको छोराहरूको घर, अनि यो चाहिँ दैलो ढुङ्गा, अनि यो चाहिँ यतातिरबाट चाहिँ पर खोलातिर गाउँघरको सौन्दर्य भनेकै यस्तै हो। यहाँ खन्युको रुख काटिएको रहेछ ठुटामा, हेर्नु त सुनखरी लहरिएको, यति राम्रो गाउँघर के गर्नु तर।